हामी अब आफ्नो नयाँ टपिकमा, आजको टपिकमा जाउँ है त। Fiscal policy and monetary policy, वित्तीय नीति र वित्त नीति र मौद्रिक नीति है। यो प्रायः जसो अधिकांश एभ्री इयर हरेक एक्जाममा सोधेकै यहाँबाट चाहिँ क्वेसन एउटा न एउटा क्वेसन हुन्छ नै, कि त फरक सोधेको हुन्छ कहिले कता, कहिले कता तपाईँको विशेषताहरू, उद्देश्यहरू, महत्त्वहरू, के फाइदाहरू छन्, अवयवहरू के के हुन्, उपकरणहरू के के छन् त, यसका हालको अवस्था के छ, के चुनौतीहरू छन्, के समाधान गर्नु पर्यो भन्दाखेरि यस्ता क्वेसन्सहरू, विगतका क्वेसनहरू, विभिन्न क्वेसनहरू यहाँबाट चाहिँ आएका छन् एभ्री इयर। महत्त्वपूर्ण च्याप्टर हो है। आजको टपिक हाम्रो एकदमै महत्त्वपूर्ण छ, सबै साथीहरू एकदम ध्यान दिएर चाहिँ हेर्नु होला। टपिकमा जाउँ है त। हेर्नुहोस् त के भनिरहेको छ भन्दाखेरि what is fiscal policy, वित्त नीति भनेको के हो र वित्त नीतिका विशेषताहरू के के हुन् भन्दाखेरि ती कुराहरूबाट हामी सुरु गर्छौँ। Fiscal policy refers to the broad economic policy. यो चाहिँ के हो त, बृहत एउटा आर्थिक नीति हो, जसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको आर्थिक उद्देश्य प्राप्ति गर्नको लागि सरकारले सरकारी स्तरमा जारी गरेका नीतिको रूपमा चाहिँ हामी लिन्छौँ, जसमा प्रायः जसो के हुन्छ भन्दाखेरि आर्थिक स्थायित्व प्राप्ति र आर्थिक वृद्धि र विकाससँग सम्बन्धित उद्देश्यको साथ चाहिँ अगाडि बढेर चाहिँ नीति तथा कार्यविधिहरू चाहिँ लिएर आएको कुराहरू चाहिँ हाम्रो वित्तीय नीतिमा आउँछन्। जस्तै के भनिरहेको छ भन्दाखेरि वित्त नीति भन्नाले निश्चित पूर्व निर्धारित वृद्धि उन्मुख उद्देश्यहरू प्राप्त गर्न के गर्नु पर्यो त, कर, सरकारी खर्च र सार्वजनिक ऋणको व्यवस्थापन मार्फत समग्र अर्थतन्त्रमा प्रभाव पार्ने उद्देश्यले सरकारले तयार गरी कार्यान्वयन गर्ने बृहत आर्थिक नीतिलाई हामी के भन्छौँ त, वित्त नीति भन्छौँ। यो एउटा के हो त, सम्पूर्ण नीतिहरूको समावेशीकरण। के गरिरहेछ भन्दाखेरि यसले समग्र अर्थतन्त्रमा करको सरकारी खर्च यानि पब्लिक एक्सपेन्डिचर र सार्वजनिक ऋण पब्लिक डेप्ट को व्यवस्थापन गर्ने कार्य गरिरहेको छ। यो गर्नु पछाडिको मुख्य उद्देश्य के हो भन्दाखेरि आर्थिक वृद्धि र आर्थिक विकास हासिल गर्नु हो भनेर हामीले हेऱ्यौँ। यो नीति उपलब्ध स्रोतहरूको प्रभावकारी वितरण सुनिश्चित गर्दै दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्न तथा दीर्घकालीन रोजगारीको अवसर सिर्जना गर्न केन्द्रित हुन्छ। मेन फोकस के छ भन्दाखेरि दीर्घकालीन र समावेशी आर्थिक वृद्धि गर्ने र दीर्घकालीन रोजगारीको सिर्जना गर्ने। दीर्घकालीन भन्दाखेरि नट एक दिन, दुई दिन, 5 दिन, 10 दिनको लागि लेबर बेसिसमा जुन काम गरिरहेछ नि, त्यो अर्थतन्त्रमा हाम्रो रोजगारीमा चाहिँ सिर्जना यो काउन्ट हुँदैन। रेगुलर बेसिसमा काम गरिराख्नेलाई चाहिँ हाम्रो रोजगारीमा चाहिँ सिर्जना यो काउन्ट गरिन्छ भन्न खोजेको हो। हेर्नुहोस्, यसका लागि विशेष गरी विश्व आर्थिक मन्दीहरूको समयमा ब्रिटिस अर्थशास्त्री जेएम किन्सले अघि बढाएका थिए। यो जुन हाम्रो वित्तीय नीति आएको छ नि, फिस्कल पोलिसी, फर्स्ट टाइम कसले लिएर आयो त हाम्रो ब्रिटिस अर्थशास्त्री जेएम किन्स, जसले अर्थतन्त्रमा इच्छित परिवर्तन ल्याउन सरकारको सक्रिय भूमिकामा जोड दिएका थिए भनेर कुराहरू चाहिँ हामीले हेऱ्यौँ।
खै त।
जेएम किन्स भनेर को थिए भन्दाखेरि ब्रिटिस अर्थशास्त्री, उनले चाहिँ फर्स्ट टाइम यो कतै तपाईँहरूले चाहिँ यो अब्जेक्टिभमा सोधे पनि यो ख्याल गर्नुहोला, कसले चाहिँ पहिलोचोटि कुरा गरेका छन् भन्दाखेरि जेएम किन्सले हाम्रो फिस्कल पोलिसीको बारेमा, वित्त नीतिको बारेमा चाहिँ कुरा गरेका छन् है त। परिभाषा चाहिँ बुझ्नुभयो, डेफिनेसन के हो वित्त नीति भनेको यो सरकारद्वारा निर्माण गरिएका नीतिहरूको सङ्ग्रह हो र यसले सम्पूर्ण अर्थतन्त्रमा चाहिँ तपाईँको पोजिटिभिटी यानि आर्थिक वृद्धि ल्याउने उद्देश्यको साथ कर, सार्वजनिक तपाईँको खर्च र सार्वजनिक ऋणको उचित व्यवस्थापन गर्ने नीतिलाई हामीले के नाम दिएछौँ त, वित्त नीति भनेर भन्यौँ है त। आफ्टर that त्यस पछाडि के छ भन्दाखेरि वित्त नीति मार्फत सरकारले स्रोत परिचालन, स्रोत भन्दाखेरि आफ्नो देशमा भएका सम्पूर्ण स्रोत साधनहरू के गर्नु पर्यो त परिचालन, क्षमतामूलक वितरण, क्षमतामूलक भन्दाखेरि जसलाई जतिको आवश्यकता छ त्यो आधारमा चाहिँ वितरण हो। कसैलाई थोरै आवश्यकता छ भन्दाखेरि थोरै दिने, जसलाई बढी आवश्यकता छ उसले भनेपछि उसलाई बढी दिने, त्यसको सिद्धान्तमा चाहिँ के गर्नु पर्यो त नीतिमा यो कुराहरू चाहिँ उल्लेख गरेर चाहिँ व्यवस्थापन गर्नु पर्यो। उत्पादन वृद्धि, उत्पादकत्वमा चाहिँ वृद्धि, व्यापारिक गतिविधिको विस्तार, बेरोजगारी, गरिबी र असमानता न्यूनीकरण गर्ने प्रयासको रूपमा चाहिँ हाम्रो के आएको हुन्छ त वित्त नीति। बुझ्नुभएको भएन? वित्त नीतिको मुख्य उद्देश्य भनेको यी कुराहरू नै हुन्। हेर्नुहोस् त, the fiscal policy the government seeks to mobilize resources, के गर्न खोजिरहेछ त आफूसँग भएको स्रोत साधनहरूलाई मोबिलाइज गर्ने र इक्विटेबल डिस्ट्रिब्युसन गर्न खोजिरहेछ स्रोत साधनहरूको, enhance productivity, expand trade activities, व्यापार व्यवसायहरूलाई चाहिँ के गर्ने त विस्तार गर्ने, रिड्युस अनइम्प्लोइमेन्ट, बेरोजगारीले चाहिँ के गर्ने त त्यस पछाडि।
सर, एकछिन एकछिन है, मैले म्युट गर्दैछु।
ल अहिलेसम्म के के बुझ्नु भन्दाखेरि वित्त नीतिको के हो त दीर्घकालीन उद्देश्य भन्दाखेरि आर्थिक वृद्धि प्राप्त गर्ने, बेरोजगारीको निर्मूलीकरण गर्ने, असमानतालाई चाहिँ न्यूनीकरण गर्ने, गरिबी चाहिँ न्यूनीकरण गर्ने, व्यापारिक गतिविधिहरूलाई चाहिँ विस्तार गर्ने, यी उद्देश्यको साथ सरकारद्वारा जारी गरिएका नीतिहरू जसले समग्र अर्थतन्त्रमा के गरिरहेछ त, यो कर, सार्वजनिक खर्च तथा अर्को एउटा के छ भन्दाखेरि सार्वजनिक ऋणको व्यवस्थापन गर्ने नीति नै के हो त, हाम्रो वित्त नीति हो, फिस्कल पोलिसी हो भनेर हामीले चाहिँ परिभाषाको रूपमा चाहिँ हेऱ्यौँ है। त्यस पछाडि यो नीति राष्ट्रिय बजेटसँग नजिकको सम्बन्ध राख्छ र समग्र माग, राष्ट्रकै समग्र मागको कुरा गरिरहेछ, टोटल समग्र माग, आपूर्ति, पुनर्वित्तीकरण, त्यस पछाडि पूर्वाधार निर्माण, सामाजिक सुरक्षा प्रणालीमा प्रभाव पार्दै अपेक्षित आर्थिक परिवर्तन ल्याउँछ भनेर हाम्रो यो के हो भन्दाखेरि बजेटसँग क्लोज रिलेसन हुन्छ भन्दाखेरि यो कुरा ख्याल राख्नुहोस्। यति धेरै परिभाषा आवश्यक छैन, तर यति कुराहरू राखेको छ। यहाँबाट चाहिँ मुख्य कुराहरू चाहिँ मात्र तपाईँहरूले आउट गर्नुहोस् है त। अलिकति अफिसर लेभलको गयो, हामीलाई चाहिँ दुई प्याराग्राफ मात्र, दुईवटा बुँदा लेखे पनि पुग्छ डेफिनेसनको हिसाबमा। मुख्य विषयवस्तु, अब्जेक्टिभ अफ फिस्कल पोलिसी, यसमा चाहिँ सूत्रबद्ध तरिकाले जान्छौँ है त हामी। यो अलिक ठुलो छ, 16-17वटा बुँदाहरू छ यसको, अनि इक्जाममा सम्झिनको लागि चाहिँ हाम्रो सूत्रबद्ध तरिकाले सम्झिन अलिक सजिलो हुन्छ। कन्सेप्चुअल क्लियर गरेर त्यस पछाडि हामी सूत्रबद्धमा जान्छौँ है त। यो अघि हामीले जुन माथि परिभाषाहरू पढेका छौँ नि, त्यही परिभाषाहरू नै हुन् है। मुख्य कुराहरू चाहिँ हाम्रो यहाँबाट सुरु हुन्छ। वित्तीय नीतिका मुख्य उद्देश्यहरू हेर्नुहोस् त, उद्देश्यहरू के के छन् त? What are the major objectives of fiscal policy? हुन त हामीले अघिदेखि उद्देश्यकै कुराहरू गरिरहेको छौँ चर्चा अहिलेसम्म हैन। त्यो अवयवहरू हेऱ्यौँ हैन, भेरिएबल्सहरू, माथि चाहिँ उसको विशेषताहरू हेऱ्यौँ, परिभाषाहरू हेऱ्यौँ, ती सबै कुराहरूमा त आखिरमा हाम्रो उद्देश्यको कुराहरू नै थिए। त्यहीँबाट चाहिँ बुँदाहरू ल्याएर फेरि यहाँ हाम्रो अर्को एउटा स्ट्रक्चर फर्ममा चाहिँ राखेको। ल पहिला चाहिँ हामी यसको के गरौँ भनेपछि सूत्र चाहिँ हेरिहालौँ। ल हेर्नुहोस् त के भनेछ भन्दाखेरि वित्तीय लाभ प्राप्त गर्ने आशमा, आश भन्दाखेरि होपमा, के होपमा, वित्तीय लाभ प्राप्त गर्ने, लाभ भन्दाखेरि अब उद्देश्य के हुन्छ त? फिस्कल पोलिसी, यानि हाम्रो उद्देश्य जहिले पनि सकारात्मक हुन्छ, केही न केही त्यहाँबाट हामी लाभ प्राप्त गर्छौँ भनेर। त्यही भएर यहाँ के लेखिदिएको हो त हामीहरूले वित्तीय लाभ भनेर है त। वित्तीय लाभ प्राप्त गर्ने आशमा हुन हाम्रो फर्मुलामा के छ त? पु र पु आइरहेछ, तर यो मिलाउनको लागि चाहिँ के गरेको हो त? फुफू राखेको हो। यो अलिकति सम्झिन सजिलो होस् भनेर। वित्तीय लाभ प्राप्त गर्ने आशमा फुफूले प्रभु बैंकका सन्दीपसँग कुरा गर्नुभयो। सन्दीप भन्ने एउटा केटा छ है, के गर्नुभएको छ त फुफूले? त्यो वित्तीय बैंकका तपाईँको को छ त हाम्रो सन्दीप, सन्दीपसँग के गर्नुभएको छ त? कुरा गर्नुभएको छ। हेर्नुहोस् त यहाँ पछाडि के लेखेको छ, तर छोरीको लभ अभ्यास, छोरीको के बानी छ त? लभ गर्ने, एकजनासँग लभ गर्ने फेरि अर्कोसँग गर्ने, लभ गर्ने अभ्यास छ, लभ गर्ने बानी छ है। यो लभ अभ्यास गर्ने बानीले फुफूलाई के गर्यो त? निराश र रोगी बनायो। फुफूले के गर्नु भएको थियो? सन्दीप भन्ने केटासँग बिहे गराइदिन्छु भनेर उहाँले सोच्नु भएको थियो है। यसरी बुझ्नुहोस्, केटा त बैंकर हो, टन्नै पैसा कमाउँछ होला है। त्यो आशमा फुफूले बिहे चाहिँ फिक्स गर्नुभयो। कोसँग फिक्स गर्नुभयो त? प्रभु बैंकका सन्दीपसँग। तर यता त छोरीले के गरेकी छिन् त? लभ अभ्यास गर्ने बानी छ। अब यो लभ अभ्यास गर्ने बानीको कारणले गर्दा फुफू के भइन् त? निराश र रोगी बनिन् भनेर भन्न खोजेको। याद भयो यो सूत्र? यो सम्झिन हामीलाई सजिलो होस् भनेर यो राखेको है त। वित्तीय लाभ प्राप्त गर्ने के हो भन्दाखेरि उद्देश्य हो नि त हाम्रो। वित्तीय लाभ भन्दाखेरि हामीलाई सम्झिन सजिलो होस्। अब सूत्र याद गऱ्यौँ तर के को भनेर पछि त अब गाह्रो हुन्छ नि त्यो छुट्याउनलाई, त्यही भएर यो राखिदिएको वित्तीय लाभ प्राप्त गर्ने। यो यतिको शब्दहरूबाट चाहिँ हाम्रो कुनै फर्मुला बनाएको छैन, यस पछाडिको चाहिँ शब्दबाट बन्छ। हेर्नुहोस् यो आश, हेर्नुहोस् त आबाट चाहिँ के छ त? दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्नु के हो त हाम्रो वित्तीय नीतिको उद्देश्य। दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्नु। वित्तीय नीति भनेको के हो र यसका उद्देश्यहरू लेख्नुहोस् भन्दाखेरि यति कुराहरू लेखे पुग्यो है। दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्नु, यहाँ आश थियो नि, आश, अब सबाट चाहिँ के छ त? सबाट फेरि हाम्रो स्रोत, यो स्रोतको के गरिरहेको छ भन्दाखेरि उपलब्ध स्रोतहरूको प्रभावकारी वितरण सुनिश्चित गर्नु। हाम्रो वित्तीय नीतिको के छ अर्को उद्देश्य? आफूसँग भएको स्रोतको के गर्ने त? प्रभावकारी वितरण सुनिश्चित गर्नु भनेर अर्को चाहिँ हाम्रो उद्देश्य के को त उद्देश्य त हाम्रो वित्त नीतिको। अर्को हेर्नुहोस् त के भनिरहेको छ भन्दाखेरि फुफू थियो नि अघि माथि हाम्रो यहाँ फर्मुलामा, हेर्नुहोस् त सूत्रमा यो माबाट चाहिँ केही छैन, आश त्यस पछाडि फुफू, प को ठाउँमा चाहिँ फ राखेर यो सन्टेन्स बनाउनलाई मात्र राखेको है।
यसरी सम्झिनुहोस्। फको ठाउँमा के छ त? प राखेको छ। अब पुबाट चाहिँ के गरेको छ भन्दाखेरि पूर्वाधार र उत्पादनशील क्षेत्रमा लगानी गरी पुँजी निर्माणको गतिलाई के गर्नु त? बढाउनु है। अर्को उद्देश्य, अर्को फुफू थियो नि, एउटा फुबाट त हाम्रो आयो, अर्को पुबाट चाहिँ के भन्दाखेरि हेर्नुहोस् त, सामाजिक र आर्थिक पूर्वाधार निर्माण र विकास गर्नु भनेर अर्को उद्देश्य, वित्त नीतिको अर्को उद्देश्य। फुफूले कोसँग कुरा गरेका थिए त? प्रभु ब्याङ्कका सन्दीपसँग। अब प्रबाट चाहिँ हेर्नुहोस् त के छ त? प्रादेशिक सन्तुलित विकास सुनिश्चित गर्नु, क्षेत्रगत प्रादेशिक यानि सन्तुलित विकास गर्नु पर्यो नि। यो अर्को उसको उद्देश्य के हो भन्दाखेरि प्रादेशिक सन्तुलित विकास गर्नु पर्यो, सम्पूर्ण क्षेत्रहरूमा चाहिँ यो सन्तुलित रूपमा विकास हुनुपर्ने उद्देश्य। कोसँग कुरा गर्नुभएको थियो त? प्रभु ब्याङ्कका। अब भूबाट चाहिँ के छ हेर्नुहोस् त, भुक्तानी सन्तुलन, इङ्ग्लिसमा के भन्छ यसलाई? बिओपी, ब्यालेन्स अफ पेमेन्ट, घाटा न्यूनीकरण गर्नु। ब्यालेन्स अफ पेमेन्टको जुन घाटा छ नि, यो बिओपीमा के हुन्छ? आयात के गरिरहेको छ त हाम्रो राष्ट्रले? अहिले एकदमै धेरै आयात गरिरहेछ होइन, इम्पोर्ट गरिरहेछ र एक्सपोर्ट के गरिरहेछ त? निर्यात एकदमै कम छ। प्रभु ब्याङ्कका कोसँग कुरा गरेको थियो त फुफूले गर्नुभएको थियो भन्दाखेरि सन्दीपसँग होइन। अब यो सबाट चाहिँ के छ हेर्नुहोस् त, आर्थिक सङ्कट, इकोनोमिक क्राइसिस इङ्ग्लिसमा है, आर्थिक सङ्कट रोकथाम र सम्भावित घातहरूको लागत न्यूनीकरण गर्नु भनेर अर्को चाहिँ के हो भन्दाखेरि उद्देश्य आर्थिक सङ्कटको चाहिँ के गर्ने त? रोकथाम गर्ने र सम्भावित आघातहरूको लागत न्यूनीकरण गर्नु भनेर हाम्रो अर्को उद्देश्य राखेको छ। कसले? हाम्रो वित्तीय नीतिमा भएको उद्देश्य, ठिक छ, प्रभु ब्याङ्कका सन्दीपसँग हैन। सबाट त हामीले लेख्यौँ। अब डीबाट चाहिँ हेर्नुहोस् त के भइरहेछ भन्दाखेरि दीर्घकालीन ऋण सन्तुलन कायम गर्नु। डीबाट चाहिँ के छ त? सन्दीप दीर्घकालीन ऋण सन्तुलन कायम गर्नु। त्यस पछाडि लबाट चाहिँ के छ? सन्दीप। पबाट चाहिँ हाम्रो शब्द छैन, त्यो यतिकै नाम चाहिँ बनाउनले चाहिँ राखेको है त। है हेर्नुहोस् त के छ, सन्दीपसँग कुरा गर्नुभयो तर छोरीको ल अभ्यास गर्ने बानीले निराश र रोगी बनायो। अब ल र बबाट हेर्नुहोस् त, लबाट चाहिँ के छ त हाम्रो लगानी वातावरण सुधार गर्नु। अब कस्तो वातावरण त? आन्तरिक, डोमेस्टिक, यो हाम्रो विदेशी दुईटै क्षेत्रमा। यो मैले सर्टकटमा राखिदिएको, सम्झिनलाई सजिलो हुन्छ। यसरी ब्राकेटमा लेख्ने बेलामा त तपाईँहरूले समावेश सेन्टेन्स बनाएर लेखिहाल्नुहुन्छ। आन्तरिक र बाह्य लगानीको के गर्नु पर्यो त? वातावरणमा सुधार गर्नु पर्यो भनेर अर्को उद्देश्य राखेको छ हाम्रो वित्त नीतिले। अर्को हेर्नुहोस् त, बबाट ल, ल ब हैन, लबाट त तपाईँको लगानी भयो, बबाट चाहिँ के छ त? बाह्य निर्भरता। हामी अहिले के छौँ त? कुनै पनि विकासको पूर्वाधारको कार्य गर्नु छ दीर्घकालीन उद्देश्य प्राप्तिको लागि भन्दाखेरि हामीलाई यो स्रोतै पुग्दैन, आयको कमी भइहाल्छ। अनि त्यो आयको लागि हामी कसमा निर्भर छौँ त? हाम्रो विदेशी स्रोत साधनहरूमा चाहिँ हामी निर्भर छौँ। बाह्य निर्भरलाई के गर्नु पर्यो त? कमी गर्नु पर्यो, दिगो स्थायित्व हासिल गर्नु पर्यो भनेर अर्को उद्देश्य राखेको छ, बाह्य निर्भरताको कमी गर्ने। लब अभ्यास थियो नि, अब अभ्यासबाट चाहिँ के छ? नवीनतम अभ्यासहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय यो वित्तीय नीतिसँग सम्बन्धित नवीनतम अभ्यासहरू चाहिँ के गर्नु पर्यो त? अवलम्बन गर्नु पर्यो, आफ्नो अभ्यासमा पनि लिएर आउनु पर्यो भन्न खोजेको है। नवीनतम अवधारणा र अभ्यासहरू चाहिँ के गर्नु पर्यो त? अवलम्बन गर्नु पर्यो, प्रयोगमा लिएर आउनु पर्यो, राष्ट्रिय स्तरका नीतिहरूमा चाहिँ त्यसलाई समावेश गर्नु पर्यो भनेर भन्न खोजेको। लब अभ्यास गर्ने बानीले फुफूलाई के बनायो त? निराश र रोगी। अब निबाट चाहिँ हेर्नुहोस् त, निबाट चाहिँ के छ त? निजी क्षेत्रको लगानीलाई प्रोत्साहित गर्नु, यो हाम्रो वित्तीय नीतिको अर्को उद्देश्य। राबाट चाहिँ के छ भन्दाखेरि यो राजस्व सङ्कलनमा वृद्धि गर्नु, पर्याप्त वित्त जुटाई राजस्व सङ्कलनमा चाहिँ के गर्नु त? तपाईँको हेर्नुहोस् त के भनिरहेको छ, राजस्व सङ्कलनमा वृद्धि अर्को उद्देश्य भयो। सबाट चाहिँ के भनिरहेको छ भन्दाखेरि हाम्रो समष्टिगत आर्थिक स्थिरता सुनिश्चित गर्नु। समष्टिगत आर्थिक स्थिरता कसरी सुनिश्चित गर्न सकिन्छ भन्दाखेरि मुद्रास्फीतिलाई चाहिँ नियन्त्रण गरेर, कुनै पनि वस्तुको मूल्यलाई चाहिँ के गरेर माग र आपूर्ति बीचको सन्तुलन कायम गरेर बजारमा चाहिँ यो समष्टिगत आर्थिक स्थिरता कायम गर्न सक्छौँ, सुनिश्चित गर्न सक्छौँ भनेर यो हाम्रो उद्देश्य राखेको छ वित्त नीतिले। र अर्को के छ भन्दाखेरि निराश, सबाट चाहिँ हामीले के हेऱ्यौँ त? समष्टिगत आर्थिक स्थिरता कायम गर्ने सुनिश्चित गर्ने उद्देश्य र रोगी बनाइरहेछ कसलाई त? फुफूलाई। रोबाट चाहिँ के छ त? रोबाट चाहिँ रोजगारी, रोजगारीको अवसर के गर्ने त? सिर्जना गर्ने। कस्तो रोजगारी त? दीर्घकालीन, एक दिन काम गरायो त्यस पछाडि जागिरै छैन, त्यस्तो रोजगारी हुनु भएन, दीर्घकालीन। र अर्को के हुनु पर्यो त? समावेशी तरिकाको हुनु पर्यो भन्न खोजेको है।
पछाडि परेका वर्ग निकायका मान्छेहरूलाई पनि समावेश गर्नु पर्यो, अवसर प्रदान गर्नु पर्यो भन्न खोजेको। त्यस्तै गरिबी के भनेको छ, रोगी, गरिबी, बेरोजगारी र आय असमानताको उन्मूलन गर्नु पर्यो, यानि अन्त्य गर्नु पर्यो, गरिबी हटाउनु पर्यो। गरिबी बुझ्नु होला है त, गबाट चाहिँ ठिक छ। हेर्नुहोस् त कति सजिलै हामी याद गर्न सक्छौँ। वित्तीय लाभ, यो शब्द वित्तीय लाभ किन राखेको भन्दाखेरि तपाईँहरूले चाहिँ थाहा होस् यो सूत्र के को लागि हो भनेर, यो सूत्र के को लागि हो भनेर हाम्रो वित्तीयसँग सम्बन्धित छ। अब यो नाफा सोध्यो भन्दाखेरि फाइदा के छ वित्तीय नीतिको भन्दाखेरि यी उद्देश्यहरू नै हो। महत्वहरू सोध्यो भन्दाखेरि लाभ भन्दाखेरि महत्व त्यही कुरा हो। उद्देश्य सोध्यो भने पनि यही लेख्नुहोस्, महत्व सोध्यो पनि यही लेख्नुहोस्, फाइदा सोध्यो भने यही लेख्नुहोस्, सकारात्मक सबल पक्षहरू लेख्दा सोद्धाखेरि पनि यही लेखे नै हुन्छ। यी बुँदाहरू चाहिँ हाम्रो दिमागमा रह्यो भन्दाखेरि हामी लेख्न सक्छौँ।